शिक्षा, स्वास्थ्य, रोजगार, गाँस, बाँस, कपासलाई मौलिक अधिकारमा राखेको संविधानलाई आज हाम्रै सरकारले, हाम्रै पूर्व चाहिँ अध्यक्षले जुन ढङ्गले पुस 5 को घटना घट्यो, त्यसपछि हामी अागोसँग खेल्नुपर्ने स्थिति पैदा भयो। आदरणीय कमरेडहरू, यथार्थ स्थिति यो हो। र यो संविधानले नेपाली महिलाहरूलाई हिजो सती प्रथाबाट श्रीमान मरेपछि जिउँदै जल्नुपर्ने बाध्यात्मक परिस्थिति जुन पितृसत्ताले राखेको थियो, बच्चा हुँदा बुवाको अधीनमा, वयस्क भएपछि श्रीमानको अधीनमा र जब वृद्ध हुन्छ छोराको अधीनमा रहनुपर्ने सामाजिक मूल्य मान्यतालाई दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ हामीलाई राखिएको स्थितिलाई नागरिकको दर्जा दिने यो संविधान हो। त्यसकारण हामी यो संविधान रक्षार्थ अागोसँग खेल्नुपर्ने बाध्यता यसकारण आयो दिदीबहिनीहरू। त्यसकारण हामी यहाँलाई केन्द्रदेखि स्थिति यो भयो, अब के गरौँ हामी यहाँ अझै सुल्टो गर्ने हो भने त यहाँलाई पनि नगरपालिका पालिकाबाट बोल्न दिनु पर्थ्यो, अनि हामी बोल्थ्यौँ, अनि हामी साझा भएर जान्थ्यौँ। तर परिस्थिति त्यो छैन। अहिले स्थिति आज के हुने हो, भोलि के हुने हो। एकातिर हिजो पञ्चायत ढल्न लाग्ने बेलामा पञ्चहरूले हाम्रो पक्षमा त यस्तो छ है भनेर कर्मचारीहरूलाई सिभिल ड्रेसमा आउन लगाएर पुलिसहरूलाई बोलाएर होइन भने तिम्रो जागिर खाइदिन्छौँ भनेर पञ्च र्यालीहरू हुने गर्थे। आज प्रतिगमनको पक्षमा त्यो ढङ्गले यति विडम्बना भयो कि त्यस्ता र्यालीहरू तपाईँले आज विराटनगरमा देख्दै हुनुहुन्छ। अस्ति पनि बुटोलमा भयो क्यारे, चितवनमा पनि यस्तै भयो क्यारे सायद। यो ढङ्गले र यहीँ पनि आएर सीता पौडेलजीहरू आएर केही भेला पनि गर्नुभएको छ। सायद उहाँले कसरी व्याख्या गर्नुहुन्छ मलाई त अचम्म लाग्छ। उहाँहरूले कसरी व्याख्या गर्नुहुन्छ सोध्नु होला कि हाम्रो अखिल नेपाल महिला सङ्घलाई उहाँहरूले छुट्टै, हामीले 5 गते चाहिँ बहुमतको चाहिँ केन्द्रीय समितिको बैठक बस्यो, उहाँले 3 र 4 गते बैठक बसेर चाहिँ सीता पौडेललाई संयोजक गर्नुभएछ। विधिको हिसाबले बहुमत केन्द्रीय सदस्य संयोजक सहित हामी एकातिर छौँ र सहसंयोजकको संयोजक बनाएर उहाँहरूले एउटा भेला यहाँ गर्नुभएछ। म सङ्गठनको बारेमा पछि आउँछु। म थिएँ त्यहाँनिर कि त्यो स्थिति भइसकेपछि केपी ओलीले प्रधानमन्त्री प्लस पार्टी अध्यक्ष हुनुभएको कारणले जति पनि चिजहरू आउँथे पार्टीमा हल गर्नु पर्थ्यो। तपाईँले सबैले देख्नुभयो, हामी सबैलाई थाहा छ कम्युनिस्ट पार्टी भनेको विधि र पद्धतिमा चलेको हुन्छ। हामीले पञ्चायत शासन किन फाल्यौँ, त्योभन्दा अगाडि जागिने रासन शासन किन फाल्यौँ भन्दाखेरि त्यो व्यक्तिगत सनकको भरमा चाहिँ कसैलाई चाह्यो मन पर्यो भने भन्दैमा जे पनि गर्न पाउने स्थितिको अन्त हुनुपर्छ। त्यसकारण लोकतन्त्र आउनुपर्छ। लोकतन्त्र भनेको विधि र प्रणालीले चल्ने राज्य हो। विधि र प्रणालीले चल्ने राज्य निर्माण गर्नको लागि हामीले लोकतन्त्र ल्याएको हो। तर आज त्यो विधि पद्धतिलाई न पार्टीको विधि पद्धति उहाँले मान्नुभयो, न व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको संविधानले दिएको विधि मान्नुभयो। उहाँले के गरिदिनु भयो, नरहे बाँस ननद बजे बाँसुरीको स्थितिमा पुर्याएर पार्टीभित्रको बहुमत अल्पमतलाई पनि उहाँले मान्नु भएन। तपाईँहरू सबैलाई थाहा छ, केन्द्रीय समितिको बैठकमा 1/3 अथवा 100को वरिपरिमा थपेर चाहिँ उहाँले 2500 एकता पुर्याउनु भयो। अहिले निर्वाचन आयोगले त त्यसलाई अवैध घोषणा गरिदिइसक्यो भने अर्कोतिर कमरेड प्रचण्ड र कमरेड माधव नेपालको अध्यक्षतामा कार्की बानुगढमा बसेको केन्द्रीय समितिको बैठकमा हामी 2/3 छौँ, अर्थात् 431 सदस्यमा 300 वरिपरिको एक ठाउँमा संस्थापन पक्षमा र अर्को केही झुन्डलाई ओलीजीले राखेर त्यस्तो बनाउने जुन दुष्प्रयास यहाँबाट भयो, त्यसपछि हामीले महिलाहरू एउटा विधि पद्धति बचाउने कुरा, अर्को संविधान भएको अधिकारलाई बचाउने कुरामा हाम्रो अखिल नेपाल महिला सङ्घ अहिले देशव्यापी रूपमा चाहिँ अगाडि बढिरहेको छ। र यो अखिल नेपाल महिला सङ्घको इतिहास भनेको हामी सबैलाई थाहा छ कि जन्मदैदेखि यसले वैचारिक राजनीतिक रूपमा नेतृत्व गरेर आएको छ, सामाजिक सांस्कृतिक विकृतिको विरुद्ध लडेको छ, आर्थिक समानताको लागि लडेको छ। यो त धेरै यहाँको अगाडि राख्नुपर्छ जस्तो लाग्दैन मलाई, किनकि यसले 2008 सालमा अगाडि गठन गर्नुभन्दा अगाडि मङ्गलादेवी सिंहको नेतृत्वमा 4 सालमा गठन भएको थियो नेपाल महिला सङ्घ। त्यो नेपाल महिला सङ्घले जब दिल्ली सम्झौता भएको सन्दर्भमा मङ्गलादेवी सिंहहरूले भन्ने बेलामा एक थरीले देखाउनुहुन्न भने एक थरीले देखाउनु भनेर कामाक्षी देवीको नेतृत्वमा जुन कालो झन्डा देखाउने काम भयो, त्यहाँदेखि नै अखिल नेपाल महिला सङ्घ 2008 सालबाट अखिल नेपाल महिला सङ्घ गठन भयो र त्यहाँदेखि नै यसले आफ्नो वैचारिक धार तीको रूपमा अगाडि बढाउँदै तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो संस्थापक अध्यक्ष साहना प्रधानले यो भोट पाउने अधिकारको लागि उहाँहरू लड्दै, साधना प्रधान लगायतको भोट पाउने अधिकार लड्दै सम्पूर्ण रूपले शिक्षामा पनि समान अधिकार हुनुपर्छ भनेर चाहिँ अगाडि बढ्दै आउने काम हो। त्यो बढाइ अगाडि आउने काम गर्दा एकातिरबाट एउटा धार 2034 साल हुँदै पारिजातको नेतृत्वमा गठन भयो, अनेमसङ्घ एउटा धार यसरी भयो, अर्को धार शान्ता मानवीको नेतृत्वबाट हुँदै साहना प्रधान अष्टलक्ष्मी शाक्य हुँदै अहिले जो राष्ट्रपतिको रूपमा हुनुहुन्छ उहाँ अध्यक्ष हुनुभएको स्थितिमा भयो र अर्को धार 46 सालमा 36 सालमा उर्मिला अर्याल हुँदै 46 साल हुँदै एकातिर पूर्ण सुवेदी, जयपुरी घरती लगायतको, रेखा शर्मा लगायतको टिमबाट यसरी अगाडि बढ्यो र अहिले आउँदाखेरि एकताबद्ध हुने क्रममा यो दुवै इतिहास, जो गौरवपूर्ण इतिहास छ, त्यो इतिहास चाहिँ एक ठाउँमा आएर जुन सशक्त रूपले भएको बेलामा केही पक्षलाई चाहिँ वैचारिक राजनीतिक रूपमा खिया लाग्यो कि लोकतान्त्रिक गणतन्त्रमै सबै थोक प्राप्त भइसक्यो भन्ने, जो कार्यान्वयनकै स्थितिमा पुगिसकेको छैन, सबै हामी प्राप्त गरिसक्यौँ भन्ने स्थितिमा पुगेको जस्तो महसुस सहित उहाँहरू बढ्नु भएको जस्तो हामीलाई लाग्छ। जस्तो तपाईँ हामीले देखेका छौँ यो एकता प्रक्रियामा महिला साथीहरू पार्टीभित्र जिल्ला पदाधिकारी, जिल्ला कमिटीदेखि लिएर केन्द्रसम्म, थायी कमिटी र सचिवालयसम्म चाहिँ पुगेको स्थिति हामीले कम देखेको, दुईजना मात्रै थायी कमिटीमा भयो, सचिवालयमा भएन, त्यसपछि जिल्ला जिल्लामा नि कम भयो। र हाम्रो अनेमसङ्घले ठानेको थियो कि स्थिरता पहिलो कुरा हो, राजनीतिक स्थिरता पहिलो कुरा हो। यो संविधानले राजनीतिक स्थिरता दियो। नेपाल कम्युनिस्ट पार्टी जुन एउटा मूलधारमा आएकोले चुनाव 5 वर्षको लागि जितेपछि यो चाहिँ राजनीतिक स्थिरता भयो। राजनीतिक स्थिरता प्राप्त भइसकेपछि त्यसभित्र हामीले कुन चाहिँ कोठा रोज्ने हो, यो हामीलाई कत्रो कोठा चाहिने हो। जस्तो यो हलमा अब यहाँ पार्टिसन गरेर पिलर खड्यायो भने हल भयो भने त हामीले पिलर खडाएर फेरि अर्को कोठा बनाउन सक्छौँ नि। मुख्य कुरा हल अथवा घरै चाहियो। घरै खरानी भयो भने त खरानीको के दुःख भन्ने जस्तै स्थिति हुन्छ भनेर हामी संयमतापूर्वक सबै ठाउँमा महिलाहरू नपरेको तपाईँलाई थाहा छ। यो जिल्लामा पनि कतिजनाको जिल्ला समितिमा पर्नु भएको थियो होला हिजो, हो कि होइन भन्नुहोस् त। हामी कसैलाई चित्त बुझेको थिएन, तर अखिल नेपाल महिला सङ्घलाई के विश्वास थियो भने अहिले राजनीतिक स्थिरता आउँछ, पार्टी एकदिनका हुन्छ र अब चाहिँ हामीले 45-50 वर्षसम्म त्यो खालको समृद्धि लिएर हामी अगाडि जान्छौँ भन्ने विश्वासका साथ हामीले भित्र मात्रै कुरा राखेका थियौँ। एकचोटि तपाईँहरूलाई थाहा छ, हामीले प्रधानमन्त्री अध्यक्ष पन्तको बलात्कारपछि हत्या भयो, बाहिर हामी जुलुस नलाइहाल न त, अहिले भित्रै जाऊँ, हाम्रो नै भनौँ हत्यारालाई चाहिँ कारवाही गर, उन्मुक्त हुन नपाओस् भनेर गृहमन्त्रीकामा जाने। अनि तलदेखि माथिसम्म विधानमा भनेको छ कम्तीमा 33% महिला, अनि कार्यपालिकामा लाने होइन, ल यति त ध्यान आकर्षण गराउन भनेर चाहिँ हामी बालुवाटारमा पुष्पकमल दाहाल प्रचण्ड कमरेडलाई बोलाएर, महासचिव पनि हुनुहुन्थ्यो त्यतिखेर, अनि ओली कमरेडको टाइम लिएर हामी गयौँ। त्योभन्दा पहिला यतातिर त बिन्दा पाण्डेले ल अब चाहिँ निर्वाचन आयोगमै हामी चाहिँ दल दर्ता ऐन अन्तर्गत दलमा 33% महिला नभयो भने दर्तै नहुने भन्ने व्यवस्था छ, त्यो अनुसार रिट हालिदिन्छु भनेर चाहिँ उहाँ त लाग्नु भएको थियो। हामीले रोक्यौँ अनेमसङ्घले, किनभने अनेमसङ्घ जिम्मेवार पनि हो, हामी पुरुष विरुद्ध लड्ने होइन, हामी मार्क्सवादी चेतना लिएर समाजमा रूपान्तरण गर्ने हो। हामी पुरुष विरुद्धको आन्दोलनबाट हामीलाई नारीवादमा पुर्याउँछ, हामी सँगै लड्ने हो पुरुष सँगसँगै परिवर्तनको आन्दोलनमा। यो हो मार्क्सवादी चिन्तन र धारा। त्यसकारण हामीले बिन्दा पाण्डेलाई सम्झाएर हामी टिममा 50-51 जनाको टोली, केन्द्रमा भएको सम्पूर्ण महिला केन्द्रीय सदस्य अनि त्यसपछि सांसदहरू सहितको 51 जनाको टोली हामी बालुवाटारमा गएर रिङ बस्यौँ। अध्यक्ष दुईजना यता बस्नुभयो प्रधानमन्त्री सहितको, अनि त्यसपछि हामीले त्यहाँ रोलसँग कुरा राख्यौँ। खै त 33% यो कागजमा मात्रै हो कि व्यवहारमा हो भनेर हामीले भनेको त प्रचण्ड कमरेड त बोल्न सिपालै हुनुहुन्थ्यो, फासङ फुसुङ पारिहाल्नुभयो, हामीलाई मक्ख पार्नुभयो, ल ल हामी गर्दैछौँ भन्नुभयो। अनि ओली कमरेडले के भन्नुभयो भने एनजिओ आइएनजिओ पनि यति गर्छ, तिमीहरू धेरै ट्वार ट्वार गर्छौ भनेर त बिन्दा गमलाई त सिधै के प्यार प्यार गर्ने भनेर भन्नुभयो है। अनि त्यसपछि अस्ति त बानेश्वरको बैठकमा आउनुभएछ र ल 33% सबैमा मिलाउला भनेर भन्नुभएछ। के उहाँलाई उहाँको प्रतिगमनको कदमलाई चाहिँ दह्रो पार्ने अथवा म त भन्छु मुतको न्यानो के, अघि पनि आइसकेर चुनाव पनि हुने होइन, हुँदा खानाको 2/3 को सरकारलाई विघटन गरेर अथवा प्रतिनिधि सभालाई विघटन गरेर एक हिसाबको सरकार पनि विघटन भइसक्यो। त्यसो हो भने त संविधान अनुसारै गर्ने हो भने त प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन सक्दैन, त्यो हिसाबले हेर्ने हो भने त। अहिले भन्न खोजेको चाहिँ त्यसरी आफ्नो जब असंवैधानिक कदमले कुर्ची भत्किन थाल्छ त्यसपछि महिलालाई 33% भनेर त्यहाँ भनेको कुरो अनेमसंघ साथीहरूले चाहिँ सीता पौडेल लगायतका साथीहरूले सेयर गर्दै हुनुहुन्थ्यो के। हिजो सक्ने बेलामा चाहिँ महिला बोलेको ट्वार ट्वार हुने, अनि त्यसपछि अब चाहिँ प्रतिगमनको सिरानी लाउनु पर्यो, टेको लाउनु पर्यो भने 33% फेरि त्यो नारा हुने। त्यसकारण हामी महिलाहरूले के चुनौती दिन चाहन्छौँ भने हिजो सम्पूर्ण राजनीतिक आर्थिक अधिकारको परिवर्तनको क्रममा हामीले हाम्रो केन्द्रीय सदस्य मात्रै 7 जनाको शहादत भएको छ, कैयौँ बेपत्ता भएको छ। यो ढङ्गले बलिदान दिने, यो ढङ्गले हरेक निर्वाचनहरूमा महिलाको भोट कति छ हामीलाई थाहा छैन र? कति छ भन्नुहोस् त? 51% भोट छ हामीसँग। हो, महिलाले ठिक ढङ्गले चाहिँ यो कुरालाई ग्रास्प गर्न सक्ने स्थिति बनाउन पर्छ कि पर्दैन पार्टीले? त्यसकारण हामीले त्यो एकताको पक्षमा, स्थिरताको पक्षमा, राजनीतिक स्थिरताको पक्षमा, शान्ति र समृद्धिको पक्षमा धैर्यता गरेका थियौँ। त्यो धैर्यताको बाँध अब टुट्यो, किनकि हाम्रो संविधान नै न बाँस नरहे बाँस नबजे बाँसुरी स्थितिमा पुगिसकेपछि अहिले महिलाहरू देशैभरि रूपमा जे छ आफूसँग डाडु पण्यो जुलेसी त्यो लिएर उठ्ने स्थिति भएको छ। किनकि यो खेल मैदानलाई हिजो पार्टीभित्र मात्रै खेल मैदान थियो, अल्पमत बहुमत भएर खेल्न सकिन्थ्यो। अहिले त लोकतन्त्रवादीहरू मात्र होइन, प्रतिगमनकारीहरू, राजावादीहरूदेखि लिएर साम्राज्यवाद र विस्तारवादहरूलाई पनि खेल्न सक्ने एउटा लडाइँको एउटा मैदान जुन ढङ्गले क्रिएट गर्यो। खबरदार, हामी नेपाली महिलाहरूको तर्फबाट, परिवर्तनकामी महिलाहरूको तर्फबाट र अग्रगामी महिलाहरूको तर्फबाट हामी के खबरदारी गर्न चाहन्छौँ भने यो भमिटिएको माछा मार्नुमा कोही विस्तारवादी, कोही साम्राज्यवादी शक्तिहरूले चियाएको छ भने मात्रै हामी देशको लागि हिजो कालापानी युद्धमा, नालापानी युद्धमा बच्चा बोकेर लडेका थियौँ। ती अहिलेका नयाँ साम्राज्यवादी विस्तारवादीहरूलाई हामी राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा हामी पनि त्यही ढङ्गले रणकर्मी बनेर बढ्न तयार छौँ। यो नलपुरको अगाडिको हुङ्कार मात्रै होइन, यो देशभरिको हो। यो तपाईँलाई यो पनि रिपोर्ट गरौँ, अस्ति 4 गते मात्रै लुम्बिनी प्रदेशमा 1000-1200 जनाको लुम्बिनी स्तरको भेला त्यहाँ सम्पन्न भयो। तपाईँले सामाजिक सञ्जालबाट देखिराख्नु भएको छ। अहिले करिब 2 दर्जन जिल्लाहरूमा यो ढङ्गको भेला प्रशिक्षण भएर सङ्घर्ष समिति बनिरहेको छ। र यो सङ्घर्ष समिति बनाउन हामी किन बाध्य छौँ भने हामी सङ्गठनको क्रम अगाडि बढाउँदै गर्दाखेरि सायद मलाई धेरै त सीताजीको बारेमा भन्न चाहन्न, तर मलाई अहिले लागेको कुरा म भन्न चाहन्छु कि उहाँले किन यति धेरै ढिलाइ गर्नुभयो होला, छिटो सकौँ भनेर भनेको उहाँ भेला सक्ने बित्तिकै चितवन आउनुभयो, त्यसपछि उहाँको हात फ्र्याक्चर भयो भनेर बस्नुभयो, त्यसपछि चैतमा त कोभिडले लकडाउन भयो, लकडाउन पछि पनि हामीले केही त कोसिस गऱ्यौँ, तर अगाडि जाने क्रममा उहाँले मापदण्ड भन्दा यो त म छोड्न सक्दिनँ, जस्तो महानगर एकातिर हुने भने जिल्ला अर्कोतिर, पर्सेन्टको हिसाबले निश्चित रूपमा 45 र 55 को जिल्ला सबै कुरा टुङ्गिनै लागेको थियो। पछि त म त यो त छोड्नै सक्दिनँ, काठमाडौँको त महानगर पनि सक्दिनँ, जिल्ला पनि सक्दिनँ भन्ने स्थितिमा केही रूपमा उहाँले रोक्नुभयो र त्यो हाम्रो एकता प्रक्रिया रोकियो। यसकारण अहिले हामीलाई गाह्रो के भयो, पौष 5 घटना घट्ने बित्तिकै भने हामीलाई गाह्रो, हामी सङ्गठन प्रधान बनाएर जान्छौँ कि सङ्घर्ष गर्न आएको खेल्न आइसक्यो हामीसँग, सङ्गठन चाहिँ हामीसँग बनिसकेका छैन। कसलाई भन्नु, सरलाजीलाई भन्नु कि सुषमाजीलाई भन्नु, सीताजीलाई भन्नु कि सुशीलाजीलाई भन्नु? अनि त हामीलाई त गाह्रो भयो। र केन्द्रमा चाहिँ हामीले बहुमतको बैठक बसेर संस्थापनको, अब भन्नुहोस् भएको महिला सङ्गठनभित्रको संयोजक सहितको सबै टिम चाहिँ बहुमतको टोली हामी बस्यौँ र हामीले सहसंयोजक चाहिँ टुङ्गाइसक्यौँ। अरू जनवर्गीय सङ्गठनको भन्दा हाम्रो महिला सङ्गठनको छिटो भएको छ। हामीले संयोजक र सहसंयोजक तोकिसक्यौँ। केन्द्रीय सङ्घर्ष समितिबाट पनि 11,111 भनेर हामीले तोकिसक्यौँ। तपाईँहरूले जब 131जना जिल्लामा हामीले अघिल्लो विधानमा कम्तीमा जिल्ला समिति बनाउन सक्ने दुवैको मिलाएर भन्नेमा चाहिँ 131 इन्टु 77 गऱ्यो भने पनि 10,448 कति समथिङ हुने रहेछ। क्यालकुलेटर थिच्नु होला तपाईँहरूले। भनेपछि 10,000 यसै भयो भने हामीले केन्द्रमा 475 सबै 475 मध्ये कोही म चाहिँ यो पक्षमा आन्दोलन छैन भनेर वक्तव्य निकाले निकालोस् बरु भनियो कि, किनभने उनीहरूको पार्टी केन्द्रीय सदस्य बनाउने राजीनामा दिइरहेछ भक्काभक। यहाँ पनि कोही हुनुहुन्छ होला, अभिनन्दन पनि गर्नुपर्ने उहाँहरूलाई, उहाँले केन्द्रीय सदस्य बाँडिराख्नु भएको थियो। अनि हाम्रो सङ्घर्ष समितिले बस्दिनँ भनेर कसैले निकाले निकालोस् भनेर 475जना सबै केन्द्रीय सदस्य हाम्रो केन्द्रीय सङ्घर्ष समितिमा, त्यसपछि प्रदेश सदस्य सबै, अनि जिल्लाको 131जना हामी दुवैको मिलाएर त्यति भएको छ भने भन्दाखेरि हामीले 11,111 जनाको केन्द्रीय सङ्घर्ष समिति म संयोजक र जयन्ती राई सहसंयोजक भएको एउटा। अनेमसंघको पनि संयोजक सहसंयोजक भयो। त्यही दुई अध्यक्ष आउनुभएको थियो, दुवै अध्यक्षले त्यहाँ चाहिँ माधव बाबुले घोषणा गरिदिनु भयो र हामीले चाहिँ अखिल नेपाल महिला सङ्घले त्यतिखेरै सहसंयोजक पायौँ र हामीले बाइन्डर रूपमा बकाइदा तपाईँहरूलाई चाहिँ सर्कुलर पठाइएको छ।